अहिले यो माइतीघर मण्डलाको ताजा अवस्था हेर्न सक्नुहुन्छ दर्शक महानुभावहरू। हामी यहाँ हेर्न सक्छौँ यो अहिले माइतीघर मण्डलाको ताजा अवस्था हामीले हजुरलाई देखाइरहेका छौँ।
हैन? सुन, तपाई किन?
होइन, म त यहाँ आफ्नो कार्य गर्दैछु।
हामी पनि आयो होला नि त, बाटो परेर हामी के हो त्यस्तो?
ए, बाटो परेर आउनु भयो हो?
दर्शक महानुभावहरू नमस्कार। यतिखेर हामी हेर्न सक्छौँ यो माइतीघरको ताजा अवस्था यहाँ तनावग्रस्त भइरहेको छ। हामीले हजुरलाई देखाइरहेका छौँ। यहाँ जेनजीहरू फेरि सडकमा निस्केर चर्को आन्दोलन गर्ने भएका छन्। यहाँ हेर्न सक्नुहुन्छ यहाँ नाराबाजी लगाइरहेका छन्। यहाँ जेनजीहरू माइतीघर मण्डलमा प्रवेश गरिसकेको अवस्थामा हेर्न सक्नुहुन्छ दर्शक महानुभावहरू कि यो आन्दोलन फेरि दोहोरिन सक्ने सम्भावना कति छ त दर्शक महानुभावहरू। यहाँ हेर्न सक्नुहुन्छ युवाहरूको जोस पक्कै पनि हेर्न सक्नुहुन्छ। यहाँ पनि हेर्न सक्नुहुन्छ यहाँ प्रहरीहरूले तलाउ बनिरहेको माथि कसैले पनि उम्किन दिइरहेको छैन। हामीले हजुरले देखिरहेका छौँ यो अहिले माइतीघर मण्डलाको ताजा अवस्था। के गत भदौ 23 र 24 गते घटना फेरि दोहोरिने सम्भावना कति छ दर्शक महानुभाव। धेरै डर मद्दो भइसकेको छ। अब जेनजीहरू फेरि सडकमा निस्किसकेका छन्। त्यो आन्दोलन फेरि नदोहोरेला भन्न सक्ने अवस्था छैन अहिले पनि। यहाँ हेर्न सक्नुहुन्छ यहाँ युवाहरूको जोस भने अहिले धेरै नै तातिएको छ माहौल। माइतीघरमा ताजा अवस्था हेर्न सक्नुहुन्छ। सयौंको संख्यामा प्रहरीहरू तैनात अवस्थामा रहेको छ। हामीले हजुर देखाइरहेका छौँ यो माइतीघर मण्डलको अवस्था। अहिले यहाँ प्रहरीहरू हेर्न सक्नुहुन्छ ठुलो संख्यामा सडकमा निस्केको छ प्रहरीहरू पनि र यहाँ जेनजीहरू पनि त्यही आधारमा ठुलो संख्यामा माइतीघर मण्डलामा प्रवेश गरिसकेका छन्।
यो प्रश्न जुन छ नि रमाइलो, तपाईँ आएको होला रमाइलोको लागि, तपाईँले मिडिया चलाउनु पर्ने होला, हामीलाई त्यस्तो छैन है। हामी होइन हो के हो तपाईँ जान्नुहोस् त्यो कुरा होइन।
ए, रमाउन आउनु भएको त होइन।
त्यो प्रश्न गलत हो, तपाईँले सोध्न मिल्दैन होइन।
किन चाहिँ आउनु भएको त?
सुन्नु, तपाईँ किन आएको?
होइन, म त यहाँ आफ्नो कार्य गर्दैछु।
हामी पनि आयो होला नि त, बाटो परेर हामी के हो त्यस्तो?
ए, बाटो परेर आउनु भयो हो?
त्यो सोध्ने प्रश्न है, प्लिज है, please, I am gonna again repeatedly wanna say that please don't ask such silly question है।
बानेश्वर जाउँ भनेर यहाँ रेडी भइसकेका छन्। यहाँ हेर्न सक्नुहुन्छ यहाँ बानेश्वर जाउँ भनेर युवाहरू जोसिसकेका छन्।
दर्शक महानुभावहरू नमस्कार। यतिखेर हामी हेर्न सक्छौँ यो माइतीघरको ताजा अवस्था यहाँ तनावग्रस्त भइरहेको छ। हामीले हजुरलाई देखाइरहेका छौँ। यहाँ जेनजीहरू फेरि स्वरमा निस्केर चर्को आन्दोलन गर्ने भएका छन्। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ नाराबाजी लगाइरहेका छन्। यहाँ जेनजीहरू माइतीघर मण्डलमा प्रवेश गरिसकेको अवस्थामा हेर्न सक्नुहुन्छ दर्शक महानुभावहरू। यहाँ मिराज ढुङ्गानादेखि लगायतको उपस्थिति भइरहेको छ, हामीले हजुर देखाइरहेका छौँ।
पत्रकार साथीहरू एकछिन अगाडि अगाडि दिने, अलिक भिड पुगेको छैन कि प्लिज। पत्रकार साथीहरू
दर्शक महानुभावहरू, अहिले माइतीघरमा देखेको ताजा अवस्था यहाँ हेर्न सक्नुहुन्छ। जेनजीहरू आकर्षक भइसकेका छन्। यहाँ जेनजीहरू माइतीघर मण्डलमा निस्केर सुशीला तेरो पारा दुःख पाए साराले नाराबाजी लगाइरहेका छन्। यहाँ आफू पनि हेर्न सक्नुहुन्छ कि यो आन्दोलन फेरि दोहोरिन सक्ने सम्भावना कति छ त दर्शक महानुभावहरू। यहाँ हेर्न सक्नुहुन्छ युवाहरूको जोस पक्कै पनि हेर्न सक्नुहुन्छ। यहाँ हामीले हेर्न सक्छौँ यहाँ प्रहरीहरूले पनि यहाँ भिड जमाउन दिइरहेको छैन। हामीले देखाइरहेका छौँ हजुरलाई। आफू पनि हेर्न सक्नुहुन्छ यहाँ प्रहरीहरूले तलाउ बनिरहेको माथि कसैले पनि उम्किन दिइरहेको छैन। हामीले हजुरले देखाइरहेका छौँ यो अहिले माइतीघर मण्डलको ताजा अवस्था। के गत भदौ 23 र 24 गते घटना फेरि दोहोरिने सम्भावना कति छ दर्शक महानुभाव? धेरै डर मद्दो भइसकेको छ। अब जेनजीहरू फेरि सडकमा निस्किसकेका छन्। त्यो आन्दोलन फेरि नदोहोरेला भन्न सक्ने अवस्था छैन अहिले पनि। यहाँ हेर्न सक्नुहुन्छ यहाँ युवाहरूको जोस भने अहिले धेरै नै तातिएको छ माहौल। माइतीघरमा ताजा अवस्था हेर्न सक्नुहुन्छ। यहाँ सुशीला सरकार राजीनामा दे भन्ने नारा सहित यहाँ अगाडि जेनजीहरूले नाराबाजी लगाइरहेका छन्। आफै पनि हेर्न सक्नुहुन्छ यहाँ। हेर्न सक्छौँ यो माथिको साइडहरूमा प्रहरीहरूले जान दिइरहेको छैन। माथि हेर्न सक्नुहुन्छ प्रहरीहरू तैनात अवस्थामा रहेको छ। यहाँ सयौंको संख्यामा प्रहरीहरू तैनात अवस्थामा रहेको छ। हामीले हजुर देखाइरहेका छौँ यो माइतीघर मण्डलको अवस्था अहिले। यहाँ प्रहरीहरू हेर्न सक्नुहुन्छ ठुलो संख्यामा सडकमा निस्केको छ प्रहरीहरू पनि र यहाँ जेनजीहरू पनि त्यही आधारमा ठुलो संख्यामा माइतीघर मण्डलमा प्रवेश गरिसकेका छन्।
ल है, त्यसलाई जे।